को हिसाबले हेर्दाखेरि 16-17 लाखको क्षति यसपालि धरान उपमहानगरपालिकाले, हामीले होइन, श्रमदाताहरूले, सहयोगीहरूले, धरानमा पानी खाने मान्छेहरूले, हाम्रा शुभेच्छुक र शुभचिन्तकहरूले बिहोर्नु पर्यो। र अझै पनि अब एक दुई दिन पानी त पर्यो, तर अझै पनि यहाँले देखिराख्नु भएको छ, यसरी चाहिँ सत्रौँ सत्रौँ गर्ने खालको पत्थर भएको कारणले अझै डढेलो लागेर पाइप नष्ट हुने चान्स छ। र यस कारणले त्यो नहोस् भनेर रोकथामका लागि यसरी आउने गर्छौँ है हामी। कार्यालय सक्ने बित्तिकै कुदिहाल्छु म। र
होइन, चलाएकै छैन कति वर्ष भयो, तर मजाले काट्छ।
खिया परिसक्यो।
नेपालीहरूको खतरा हतियार हो नि त खुकुरी।
मित्रहरू,
खुकुरी नबोक्ने चाहिँ नेपाली नै हुँदैन अरे क्या,
धरानमा बस्नुहुनेहरू
बाघ आए पनि
होइन दाइ?
तपाईँहरूले पनि सघाउनु। पानी आएन, पानीको अभाव भयो, दुःख भयो मात्रै भनेर केही हुँदैन। हाम्रो स्रोतहरूलाई संरक्षित गर्न सक्नुपर्छ, स्रोतहरूलाई विस्तार पनि गर्न सक्नुपर्छ। त्यो प्रयत्नमा हामी सबै जुटौँ भन्ने मेरो आह्वान छ। धन्यवाद।
क्लोज गरिदे।
काट्दो रहेछ हौ, मजाले काट्ने छ।
खिया परिसक्यो, खिया परिसक्यो।
होइन, चलाएकै छैन कति वर्ष भयो, तर मजाले काट्छ।
नेपालीहरूको खतरा हतियार हो नि त खुकुरी। खुकुरी नबोक्ने चाहिँ नेपाली नै हुँदैन अरे क्या, होइन दाइ?
बाघ आए पनि म छिनाइदिइहाल्छु।
तर यो चलाउनु चाहिँ
म त अगाडि बाघ आओस् न,
यसलाई चाहिँ सिरुपाती
खुकुरी निकालेर जब
बाघ आयो भने नि हानिहाल्ने।
यस्तो क्या, नेपालीहरूको भित्र चाहिँ एउटा यस्तो गर्जिने सिंह सुतिरहेको हुन्छ अरे होइन। जब उठ्यो नि रिस उठेपछि छम्काइ खुकुरीमा रगत नलागेसम्म
सकियो। यो छ कि तर कस्तो दाब छ भने दाब फुटेर बिचबाट
सोझो।
होइन, अस्ति भदौमा खस्नु भयो नि त बहिनी।
मेरो होइन यो यसरी यसरी
ल
बारूले हुँदैन, बारूले
हुँदैन।